दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खलामा हामी सुकुम्बासी समस्या समाधान, त्यसभित्र रहेका समस्याहरूका सेरोफेरमा रहेर कुराकानी गर्नेछौँ। जसरी यसभन्दा अघिल्लो सरकारले भूमि सम्बन्धी समस्या आयोग प्रत्येक जिल्लामा गठन गर्यो र त्यो गठन गरिसके पश्चात लामो समयदेखि जग्गा भोगचलन गर्दै आएका तर आफ्नो पूर्जा नभएका, स्थायित्व नभएका नागरिकहरूका लागि र सुकुम्बासीहरूका लागि एउटा जुन खुसीको क्षण पनि बन्यो। लामो समयदेखि अप्ठ्यारो स्थितिमा रहेका सुकुम्बासीहरूका समस्या, यसभित्रको पीडा अब चाहिँ समाधान हुन्छ कि भनेर जुन एक किसिमको माहौल बनेको थियो, त्यो माहौल क्षणभरमै तुहिन खोजेको छ। र यति बेला चाहिँ वर्तमान सरकार प्रधानमन्त्री शेरबहादुर देउवा आइसके पश्चात प्रत्येक जिल्लामा रहेका सुकुम भूमि सम्बन्धी समस्या समाधान आयोगलाई विघटन गर्ने एक किसिमको तयारी भएको छ। कङ्ग्रेसका जिल्ला सभापतिहरूले, जिल्ला नेताहरूले त्यसमा दबाब दिइरहेका छन्। यो दबाब आइसके पश्चात फेरि आयोगका अध्यक्ष देवी गेवाली र अधिवक्ता प्रवेश केसीले सर्वोच्चमा मुद्दा दायर गरिसके पश्चात सर्वोच्चले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्नुको औचित्य के हो भनेर जुन जवाफ मागेको छ र भदौ 1 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। यति बेला यो मुद्दा विचाराधीन अवस्थामा छ। आजको दिनमा सुकुम्बासी समस्या समाधान देशको एउटा प्रमुख र जटिल विषय पनि बनेको छ। सुकुम्बासीका नाममा हुकुमबासीको पनि त्यहाँ रवैया रहिरहेको यो अवस्थामा कतिपय अवस्थामा चपेटामा परेका नागरिकहरू जसको भोगचलन गर्ने जग्गा छैन, जसलाई खानलाई पनि समस्या छ, पानी आउँदा त्रिपालको ओत बस्नुपर्ने समस्या छ, यस्ता नागरिकहरू चाहिँ हुकुमबासीका कारणले चपेटामा परेका केही प्रसङ्गहरू पनि आउने गर्छन् र जिल्ला जिल्लामा सुकुम्बासीका नाममा जग्गा हडपेर त्यसमा धेरै ठुला घरहरू समेत निर्माण गरेका कतिपय प्रसङ्गहरू पनि आउँछन्। यी विषयहरू के हुन्? यति बेला चाहिँ सुकुम्बासी समस्या समाधान गर्नका निम्ति सरकारले के गर्नुपर्छ भन्ने सवाल उठिरहेका बेला आज हामी यिनै सेरोफेरमा कुराकानी गर्छौँ र यस अगाडि गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगको निरन्तरता अहिलेको प्रमुख आवश्यकता भनेर कतिपय ढङ्गले पनि आवाज उठिरहेका छन् भने अहिलेको वर्तमान सरकारले यो क्रमलाई चाहिँ निरन्तरता दिने तर चाहिँ आयोग चाहिँ फरक पदाधिकारीहरूको रहबरमा बनाउने गरी जुन प्रयास थालेको छ, यस बीचका तारतम्यताहरू के हुन्, के चाहन्छन् सुकुम्बासीका अगुवाहरू? आज यिनै विषयमा कुराकानी गर्न नेपाल बसोबास बस्ती संरक्षण समाजका अध्यक्ष कुमार कार्की हामीसँग हुनुहुन्छ। कार्कीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी अब जुन चाहिँ अघिल्लो सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्यो, तपाईँहरूलाई केही आशा पनि पलाएको थियो होला, किनभने लामो समय तपाईँहरू यस मुद्दामा लडिरहनु भएको छ। अब चाहिँ हाम्रा नागरिकहरूले, जुन सुकुम्बासी बस्तीमा बसेका नागरिकहरूले पूर्जा पाउलान्, स्थायित्व पाउलान्, उनीहरूका समस्या समाधान होलान् भनेर जुन एउटा आशा बटुल्नु भएको थियो, अहिले आउँदाखेरि त्यो आशा निराशामा परिणत भए हो या चाहिँ अझ केही तपाईँलाई ढाढस दिने खालका त्यस्ता कुनै अवसरहरू अझै पनि छन् यसमा? यतैबाट जाउँ।
यो सुकुम्बासीको विषय उठान गर्दै गर्दा मलाई आज के याद आउँछ भने हाम्रो हजुरबाले पनि सुकुम्बासीको शब्द उठान गर्नुभएको जस्तो महसुस हुन्छ। बाबाले त्यो कुरा सुनाउनु भएको थियो, बाबाहरू पनि सुकुम्बासीकै मुद्दा उठाउनु भएको थियो। वास्तवमा आज हामी नातिहरू छोराहरूले पनि आज आएर सुकुम्बासीको मुद्दा उठाइरहेका छौँ, जसको मुद्दामा टेकेर हरेक क्रान्ति पार्टीहरूको सत्ता आरोहणको यात्रा सफलतापूर्वक सम्पन्न भइरहेको छ। हरेक पटक सुकुम्बासीहरू सत्ता आरोहणका बलिया भऱ्याङ बनिरहेका छन्। आज ती वर्गको मुद्दा निरन्तर चलिरहेको छ। हिजो राणा ढाल्दा पनि यही मुद्दा थियो, पञ्चायत ढाल्दा पनि यही मुद्दा थियो, गणतन्त्र ल्याउँदा नि यो मुद्दा छ। आज हामी गणतन्त्रभित्र बसेर पनि फेरि सुकुम्बासीको बहस गरिरहेका छौँ। हामीले सबभन्दा पहिला त अनौठो र लाजमर्दो विषय पनि हो। र अहिले वर्तमान समयमा आयोगले केही सुकुम्बासीको चाहिँ भरोसा अथवा आशामा चाहिँ अलिकति बढी ब्रेक लागेको हो कि भन्ने देखियो कि अहिले हिजो केही समय चाहिँ काम गरिरहेको अवस्था एउटा स्पिडमा एउटा चाहिँ सुकुम्बासीलाई अब चाहिँ यो अब अन्तिम आयोग हो, आयोग बन्दैन, अब लाल पूर्जा दिन्छ भनेर चाहिँ एक खालको सन्देश प्रवाह गरेर चाहिँ उनीहरूको फार्म भर्ने र कतै नापी गर्ने एक खालको चाहिँ ऊर्जाका साथ उत्साहका साथ काम गरिरहेको अवस्थामा चाहिँ वर्तमान सरकारले विकल्प बिनै आयोगको विघटन गर्दाखेरि सुकुम्बासीको आशा र भरोसामा चाहिँ ब्रेक लागेको हो कि भन्ने चाहिँ हाम्रो ठाउँमै छ। तर यद्यपि यो नै अन्तिम विकल्प भनेर हामीले भनेका छैनौँ, अब आयोगको विकल्प खोजिनुपर्छ भनेका छौँ। देशमा प्रजातन्त्र आइसकेपछि 46 सालपछि 15वटा आयोग बनेको इतिहास छ।
13 सालदेखि जोड्नुहुन्छ भने 23वटा आयोग बनेको छ, 23वटै आयोग फेल भएको देशमा फेरि अब अर्को आयोग बनेर फेरि यसले चाहिँ सुकुम्बासीको समस्या हल गर्छ भन्ने पक्षमा हामी छैनौँ र अब हामीले नयाँ चिराबाट नयाँ नीति सरकारलाई दिँदैछौँ।
तपाईँले यो नयाँ चिरा भन्नुभयो, सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगको तपाईँहरूलाई भर छैन, अब यसले चाहिँ हाम्रा समस्या समाधान गर्ला भन्ने भर छैन।
अब छैन।
अझै निराश हुने बेला अझै छैन। भदौ 1 गतेसम्म सर्वोच्चमा मुद्दा छ, दुवै पक्षलाई बोलाएर छलफल गर्ने भन्ने एक किसिमको त्यहाँ सहमति भएको छ। तपाईँ के चाहनुहुन्छ, सरकारले के गरिदियोस् भन्ने चाहन्छ सुकुम्बासी आयोग?
होइन, आयोगका नाममा आयोग होइन, आयोगको अर्थ आयोग गयो आजसम्म भएको छ। तर हामीले के चाहेको भने आम सुकुम्बासीलाई जग्गाको स्वामित्व लाल पूर्जा चाहेको, जसले बसोबास गर्नुभयो लाल पूर्जा चाहेको। आज एउटा नेपाली अमेरिका अस्ट्रेलियामा गएर 5 वर्ष बस्दा त्यहाँको पिआर पाइरहेको छ, ग्रिन कार्ड पाएको छ, त्यहाँ घर जग्गा रोजगार सब पाएको छ। एवं 40 वर्षदेखि बसोबास गरेर होइन दशौँ पटक मतदान गरेर बसेको एउटा नागरिक, नेपाली नागरिक जसले चाहिँ यत्रो वर्ष मिहिनेत गरेको छ, उसले लाल पूर्जा नपाउने, यो कस्तो कानुनमा कस्तो देशमा हामी बसिरहेका छौँ अहिले?
त्यसभित्रका पनि केही समस्याहरू होलान्, केही जटिलताहरू होलान्, तपाईँहरूभित्र पनि केही त्यस्तो कमजोरी होला, यो किन समस्या समाधान हुँदैन?
होइन
तपाईँहरू त सङ्गठनै बनाएर हिजोका दिनबाट सङ्घर्षरत हुनुहुन्छ।
होइन त्यही त होइन, यो सुकुम्बासी भनेको चाहिँ राजनीतिक दलको नजरमा चाहिँ सुनको अन्डा पार्ने कुखुरा जस्तो लाग्दैछ मलाई। अहिले उहाँहरू चाहिँ सुनको अन्डा दिइरहेको कुखुरालाई काट्न चाहनुहुन्न, त्यति नै होला सायद हामीलाई। नत्र हरेक निर्वाचनमा बलियो एजेन्डा बन्दै गरेका सुकुम्बासी, हरेक राजनीतिक पार्टीको घोषणापत्रको प्रमुख एजेन्डा कसलाई बनाइन्छ? सुकुम्बासीलाई बनाइन्छ। के बनाइन्छ? अब हाम्रो पार्टी जित्यो भने हामी लाल पूर्जा दिन्छौँ। त्यो हरेक पार्टीको घोषणापत्रमा छ। हामी वास्तवमा कोहीले कसलाई कोहीले कसलाई गएर जिताउँछौँ भने, अनि जिताइसकेपछि त्यो पार्टीले जहिले धोका दिएका छन्। त्यस कारण अहिले हामीले एउटा नयाँ नीतिबाट, नयाँ कोणबाट हामीले अबको सुकुम्बासी मुक्त राष्ट्र निर्माणको अभियान लिएर जाँदैछौँ। अबको काम लाल पूर्जामा सुकुम्बासीको नाम, नेपाल बसोबासको अभियान सुकुम्बासी मुक्त राष्ट्र निर्माण, हामी महाअभियान सुरु गर्दैछौँ। र अब हामी उदारमा भोट दिने पक्षमा सुकुम्बासीहरू छैनौँ र देशका सुकुम्बासी हामी यो वेब जारी गर्छौँ। अब निर्वाचन अगाडि 17 महिना निर्वाचन हुन छ, 17 महिना अगाडि नै सुकुम्बासीलाई लाल पूर्जा दिन पर्छ।
तपाईँ करिब 54 जिल्लामध्ये चाहिँ 42 जिल्लाको समर्थन पाएर आजको दिनमा नेपाल बसोबास बस्ती संरक्षण समाजको अध्यक्ष हुँदै गर्दा तपाईँहरूलाई हिजोका दिनमा, हिजोका चुनावी प्रचारमा, घोषणापत्रमा आफूलाई किनिएको, आफ्नो हितमा चाहिँ धावा बोलेको जस्तो महसुस भइरहेकै कारणले गर्दाखेरि अब चाहिँ हामी उहाँहरूप्रति, राजनीतिक दलहरूप्रति, राजनीतिक दलका एजेन्डाहरूप्रति, अन्ततोगत सरकारप्रति पनि हामी भरोसा छैन, हामीलाई विश्वास गुमिसक्यो भन्ने अन्तिम निचोडमा पुगिसक्नु भयो वा चाहिँ अरू केही अन्य आधारहरू पनि होलान्?
हजुर हजुर, होइन, अब त्यो विश्वास त कसरी गुम्यो भन्नुहुन्छ भने हामीले राणा पञ्चायत राजा फारेर ल्याएको गणतान्त्रिक व्यवस्थामा पनि हामीलाई झुक्काइएपछि त्यो विश्वास गर्ने आधार त सकिसक्यो। त्यस कारण अब विश्वास गर्न लायकको छैन।
तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभएको छ, कति सालदेखि यो समस्या जिउँदो रहेछ तपाईँहरूले थाहा पाउनेसम्म?
त हामीले एउटा इतिहास पढौँ न। 2013 सालमा राप्ती उपत्यका विकास योजना आयोग बनेको थियो 2013 सालमा। त्यो बेलादेखि औपचारिक रूपमा आयो नि, होइन? 2016 सालमा वन क्षेत्र सुदृढीकरण उच्चस्तरीय आयोग बन्यो, 26 सालमा पुनर्वास कम्पनी बन्यो। कतिपय ठाउँमा तपाईँ यस्तो देख्नुहुन्छ कि 2016 सालमा वन क्षेत्र सुदृढीकरण उच्च आयोगका नाममा चाहिँ तपाईँको जग्गा फडानी गरेर मान्छे राखेको इतिहास छ। पुनर्वास कम्पनी 26 सालले पनि सुकुम्बासीहरू राखेको इतिहास छ। यस्तो सरकार एउटा सत्ताले आफै राखेको छ, अर्को सत्ता आएर फेरि त्यसलाई उठाउन खोजिरहेको छ। यो परिस्थिति छ। त्यस कारण हामीले अहिले नेपालमा हामीले थाहा पाउँदै गरेको सुकुम्बासी त मैले अघि भने बाजेको पालामा नि यही सुकुम्बासीको समस्या थियो क्यारे, होइन?
तपाईँ पनि त्यही समाजबाट हुर्केर आउनुभयो।
हो, त्यही समाज, जुन समाज मेरो बाबाले पनि सुकुम्बासीको मुद्दा उठाउनु भयो, होइन? हामी त्यही समाजबाट आएर हुर्केर आयौँ कि अब सुकुम्बासी मुक्त राष्ट्र गर्नुपर्छ, कि हामी सबैले लाल पूर्जा पाउनुपर्छ, हामी सबै गरिब धनी हुनुपर्छ भन्ने लाइनबाट हामी आइरहेका छौँ र त्यो आवाज बोलिरहेको छ। त्यो सिङ्गो राज्यले राज्य चलाउने दलले बोलिरहेका छन्। र आजसम्म तपाईँ एउटा सुकुम्बासी देखाउनुहुन्छ जसले चाहिँ लाल पूर्जा प्राप्त गरेको छ। तर नेपालमा तपाईँ खोज्दै जानुहुन्छ सुकुम्बासीको नाममा 23वटा आयोग बनिसके। 23वटा आयोगका नाममा अरबौँ खर्च भयो होला नि, तर अरबौँ खर्च केमा गयो त? बालुवामा पानी भइसक्यो नि त। तर आज एउटा सुकुम्बासीले लाल पूर्जा पाएन। फेरि पनि आज सरकार अहिलेको इतिहास के हो त भन्दाखेरि उदाहरण हिजोको आयोग विघटन गर्ने, फेरि पनि त बनाउने के आयोग बनाउने। त्यस कारण अब फास्ट ट्र्याकबाट लाल पूर्जा, हामीले नेपाल बसोबासले लामो समय सुकुम्बासीहरूको लागि खोलिएको पहिलो सङ्गठन, सुकुम्बासीको एउटा अभिभावक सङ्गठन भएको नाताले हामीले अब फास्ट ट्र्याकबाट लाल पूर्जा दिनुपर्छ भनेर सरकारले हामी सुझाव दिँदैछौँ। अब यो आयोगको बाटो घुमाउरो बाटो भयो। आयोग बनाउने, फारम भर्ने, लिने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, अनि फेरि आयोग ढाल्ने, अनि यो प्रथा सुकुम्बासी जहिले ललिपल दिएर फकाउने जस्तो झुलाइरहने भयो, फकाइरहने भयो। त्यस कारणले सिधा बाटो हिँड्नुपर्छ भने फास्ट ट्र्याकको बाटो। अब स्थानीय निकाय वडा समितिले सिफारिस गर्ने, जिल्ला नापी कार्यालयले जग्गा नाप्ने र वडा र नगरपालिका गाउँपालिकाको स्थानीय तहको सिफारिसमा जिल्ला मालपोत कार्यालयले लाल पूर्जा दिने। सिधा बाटो जहाँ आयोग बनाएर ठुलो खर्च गर्नु पनि परेन, आयोगलाई पार्टीका भर्ती केन्द्र बनाउनु पनि परेन, राज्यको ढिकुटीको सुहा पनि गर्नु परेन, सिधै स्थानीय निकायले चलायमान पनि गरियो, स्थानीय तहले अधिकार पनि पायो। त्यस कारणले स्थानीय तहलाई अधिकार प्रत्यार्जन गर्ने, उहाँको सिफारिसमा जिल्ला नापेर जिल्ला मालपोत कार्यालयले पूर्जा दिने गरियो भने स्थानीय तहलाई को सुकुम्बासी कहाँनिर छ, कति नम्बर छ भने प्रश्न पहिलो सरकार घर दलानको सरकार त्यसलाई जम्मै कुरा थाहा हुने भयो। त्यसको लागि यो चाहिँ पारदर्शी र छिटो बाटो, फास्ट ट्र्याकको बाटो यो भनेर हामीले अब फास्ट ट्र्याकको बाटो अपनाउँदैछौँ हामी।
जस्तो कहिलेकाहीँ कुमारजी, सुकुम्बासीका लिडरहरू होइन, तपाईँहरू जुन चाहिँ नेतृत्व गरिरहनु भएको छ, सुकिला मुकिला हुने, उहाँहरूको समस्यामा चाहिँ त्यति ध्यान नदिने, आफू चाहिँ तडक भडकमा र आफ्नो के सेटिङमा हाम्रा नेताहरू चले, त्यो कारणले पनि यो समस्या छिटो समाधान हुन सकेन भनेर कहीँ कतै आवाजहरू सुनिन्छन्।
हजुर
यो के सत्य हो?
हो,
यो तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
वास्तवमा केही सुकुम्बासी नेताहरू जो सुकुम्बासीको खोल ओढेर सुकुम्बासी नेताहरू सुकुम्बासीलाई एउटा भजाएर उहाँहरू चाहिँ एक खालको आफ्नो जीवनयापन सुधार्न लागिरहनु भएको छ। हाम्रै वरिपरि त्यस्ता वर्ग छन् जसले सुकुम्बासीको हितभन्दा बढी सुकुम्बासी देखाएर आफ्नो हित बढी गर्ने, त्यस्तालाई अब सुकुम्बासीले चिर्न जरुर छ। हामीले त्यो अभियान चलाउँछौँ। सुकुम्बासीभित्रै सुधार, सुकुम्बासीलाई प्रयोग गरेर हरेक पार्टीमा बिक्ने प्रचलन, हरेक पार्टीको झन्डा बोक्ने, मसँग यति सुकुम्बासी भोट छ, यसो गऱ्यो भने म तिमीहरूलाई यसो गर्छु, सहयोग गर्छु, यति भोट दिन्छु भनेर सुकुम्बासीका घर घरमा पुगेर झन्डा बोकेर अब काङ्ग्रेस ठिक, कम्युनिस्ट ठिक, राप्रपा ठिक, समाजवादी ठिक भन्दै लाग्ने हाम्रा साथीहरू थुप्रै छन्।
तपाईँहरूभित्र त धेरै ठुलो कमजोरी रहेछ नि त कुमारजी।
होइन होइन, त्यो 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 त्यसको अन्त्य आज तपाईँको टेलिभिजन मार्फत हामी सारा कुराको भण्डाफोर गर्दै सुकुम्बासीको लिडरहरू स्वतन्त्र बन्न जरुर छ, सुकुम्बासीको लिडरहरू सबै खारिन जरुर छ र सुकुम्बासीको लिडर अब एकदमै जनताप्रति उत्तरदायी बन्न जरुर छ र हामी त्यस्ता लिडरलाई बस्तीले छान्न जरुर छ, त्यस्ता चिन्न जरुर छ, तिनलाई बहिष्कार गर्न पनि जरुर छ। अब सधैँ सुकुम्बासीलाई भजाएर एउटा पार्टीको झोले बनेर सुकुम्बासीलाई आधार बनाएर अब देशमा त्यसरी सुकुम्बासी राख्न पाइन्छ? अब हामी चाँडै मेरो कार्यकालमा नेपाल बसोबासको नेतृत्वमा म आइसकेपछि मेरो कार्यकालमा यो सङ्गठनको अन्त्य गर्न चाहँदैछु। कोही छ?
तपाईँले अस्ति भर्खर हेर्नुभयो सामाजिक सञ्जालमा एउटा सुनको सिक्री लगाएको भर्खर कलकलाउँदो उमेरको एउटा वयस्क मान्छे सुकुम्बासी को समस्या समाधान गर्नुपर्छ कि के अरे बाँस देऊ कि चाहिँ के गाँस देऊ भन्ने पर्चा समेत हातमा समातेर उभिरहेको देखिनुभयो। त्यसपछि उहाँले जवाफ पनि फर्काइसक्नु भएको छ, हामी चाहिँ यो कुनै म सुकुम्बासी होइन, म यो आन्दोलनमा सरिक हुन गएको हुँ भनेर उहाँले जवाब पनि फर्काउनु भयो। त्यस्ता तत्त्वका कारणले गर्दाखेरि तपाईँहरूको यो नेपाल बसोबास बस्ती संरक्षण समाजले काम गर्न नसकेका हो कि तपाईँहरू झन् पिल्सिँदै जानुभएको हो कि त्यही भएर राज्यले तपाईँहरूको आवाज नसुन्या हो कि के अनुभूति हुन्छ यति बेला?
म तपाईँले यसमै जोड्न खोजेँ। अब यो कुरा वास्तवमा अस्ति आएको छ। म तपाईँले के जोड्न खोजेँ भने मैले अघि भने तपाईँले नेपाल बसोबास हाम्रै पालामा हामी सरकारलाई हस्तान्तरण गर्न चाहन्छौँ। सुकुम्बासीका हातमा लाल पूर्जा प्राप्त भएपछि, गरिब धनी भएपछि, बेरोजगार रोजगार पाएपछि किन सघाउन चाहियो? राज्यले गरिहाल्छ नि। त्यस कारण हामी को त्यस्तो मान्छे छ जसले आफ्नो सङ्गठन आफै अन्त्य गर्न चाहन्छ, त्यो हामी अन्त्य हाम्रो कालमा अन्त्य गर्न 3 वर्ष कार्यकालमा अन्त्य गर्न चाहन्छौँ हामी। किनभने हात हातमा लाल पूर्जा साथसाथमा रोजगार भइसकेपछि सुकुम्बासी गर्न चाहिँदैन। सुकुम्बासीले आधार बनाएर सधैँ राजनीति गर्न पाइँदैन। हामी त्यो राजनीति गर्न दिँदैनौँ, त्यसको हामी मिसनमा अगाडि बढ्दैछौँ। र तपाईँले जहाँसम्म लाग्यो सुनको सिक्री लगाउने, अझ भनौँ 4-5 तले घरमा बस्ने, अझ गाडी चढ्ने, सुकिला मुकिला हुने, थ्री पिस लुगा लगाएर हिँड्ने, कोट पेन्ट लगाएर हिँड्ने, त्यस्तो मान्छे सुकुम्बासी हुन्छ र भन्ने कुरा आयो भने वास्तवमा त्यस्तो मान्छे सुकुम्बासी हुन्छ होइन, हुनुपर्छ। परिवर्तन भनेको के हो? सुकुम्बासीले सुन लाउने नहुने भन्ने छ। 40 वर्ष अगाडि सुकुम्बासीमा बसेर उसको छोरो हुर्क्यो, बढ्यो, कमायो, ल्यायो, जमायो, त्यसले अलिकति आफ्नो जीवनस्तर उकास्यो नि त, के उसको पाप हो उसले चाहिँ राम्रो हुनलाई? तर त्यो फेरि मान्छेको आलोचना के छ भन्दाखेरि यस्तो सुनको सिक्की लाउने सुकुम्बासी हुन्छ, राम्रो लुगा लाउने के सुकुम्बा च्यात्तेको लाएर हिँड्नुपर्ने हो त? राम्रो लाएर हिँड्नुपर्ने हाम्रो विशेष राम्रो म तपाईँलाई भन्दैछु म
होइन, तपाईँले कमाई जमाई गरिसकेपछि, आर्थिक उपार्जन गरिसकेपछि, परिवार पाल्न सक्ने स्थितिमा पुगिसकेपछि, आफै घर जग्गा जोड्न सक्ने भइसकेपछि अझै सुकुम्बासीकै नाममा बस्न मिल्छ?
होइन, हामीले बस्दा सुकुम्बासी भएको जग्गा हामी बस्दा जुन अवस्थामा थियौँ, पछि 40 वर्षपछि त नम्बरी जोडेको हुन्छ नि एउटा घर, अनि त्यसपछि त्यो घर उसको हुँदैन भन्न पायो? नम्बरीले एउटा घर मात्रै लिन्छ, सम्भव छ? एउटा नम्बरीको 50 ठाउँ घर हुन्छ भने एउटा सुकुमा दुःख र कमर दुईवटा घर हुन त हुन्छ, त्यो त पाप होइन। फेरि मैले तपाईँले कहाँ जोड्न खोजेँ भन्दाखेरि एउटा के तर्क आइरहेको छ भन्दाखेरि सुकुम्बासीभित्र त्यस्ता सुकिला मुकिला त्यस्ता सुनको सिक्की लाउने नेता हुन्छन् र गाडीमा चढ्ने हुन्छन् र तिनले अनि
गाडीमा चढ्ने, सुनका सिक्री लाउने, 4-5 तलाको घरै भएका या के अरे बाँकेमा जानुभयो भने त्यो देख्न सकिन्छ,
होइन बाँके होइन काठमाडौँ देख्न सक्नुहुन्छ तपाईँले, काठमाडौँ हो यता हरेक ठाउँ देख्न सक्नुहुन्छ तपाईँले।
काठमाडौँमै देख्न सकिन्छ।
हामीले त्यो अभियान चलाएकै हौँ। सुकुम्बासीले सक्छौ पान्तले बनाऊ भन्छौँ हामी। अझै नै के आह्वान गर्छौँ भन्दाखेरि सक्यो भने पान्तले बनाऊ। समृद्ध राष्ट्र र स्मार्ट सिटी भनेको झुप्रा घर राखेर हुँदैन, महल बनाउनु पर्छ र सरकारलाई निर्ब्याजी ऋण देऊ, हामी घर महल बनाउँछौँ भनेर हामीले मागिरहेकै हो त अहिले पनि। र अहिले तपाईँले के जोड्न खोज्यो भन्दाखेरि अहिले एउटा ट्रेन्ड आएको छ क्या, सुकुम्बासीभित्रका सुकुम्बासी चाहिँ त्यो सुकिला मुकिलाले चलाएको सुकुम्बासी चाहिँ संस्था अगाडि बढ्छ र सुकुम्बा नेतृत्व हुन्छ र भन्ने चलन आएको छ। त्यसो भए के नेपालमा केपी शर्मा ओली, शेरबहादुर देउबा, के अरे पुष्पकमल प्रचण्ड, उहाँहरू सुकुम्बासी हो त?
उहाँको विगतको इतिहास,
होइन, उहाँहरू सुकुम्बासी हो त? त्यसो भए उहाँहरूले चाहिँ सुकुम्बासीको हल गर्न सक्नुहुन्छ त? त्यसो भए उहाँहरू त अरबौँको मालिक हो त, त्यसो भए उहाँले हल गर्न सक्नुहुन्छ?
उहाँहरू पछि आएर अरबौँको मालिक हुनुभयो, जुन बेला चाहिँ उहाँ हुनुहुन्थेन त्यति बेला चप्पल पट्काउँदै आउनु भएको थियो कति त।
हो, म यहीँ जोड्दैछु, हो म यहीँ जोड्दैछु। चप्पल लाएर आएका चाहिँ मान्छेहरू आज अरबपति हुँदा हुने, अनि उहाँले फेरि सुकुम्बासीको हामी गर्छौँ भन्दा नि हुने, अनि सुकुम्बासी भित्रैबाट आएको मान्छे जसको चाहिँ जीवनस्तर उस्क्यो, व्यापार गरो, बिजनेस गरो, आफ्ना छोराछोरी पढायो, हुर्कायो, जमायो, कमायो, दुई साम एक खायो, अनि त्यसको स्तर उस्क्यो, अब यसले नेतृत्व गर्न सक्दैन भनेर अपव्याख्या गरेर हुन्छ? यो त अपव्याख्या। त्यसो हो भने त उहाँहरूलाई अघि मैले जसले नामले नि काङ्ग्रेसका अध्यक्ष के अरे सभापतिहरूले, एमालेकाले, माओवादीकाले, समाजवादीकालेहरूले उहाँका लिडरहरू कुन अवस्थामा छन्, उहाँको धरताले हेर्नुहुन्छ हामी। उहाँको एक दिनको खानाले हाम्रा 100 घर परिवारलाई पुग्छ खानालाई, त्यस्तो उहाँ खर्च गर्नुहुन्छ। उहाँले सक्नुहुन्छ सुकुम्बासी समस्या समाधान गर्नलाई? सक्नुहुन्न। त्यस कारणले आज खेमजी, आज सुकुम्बासीको समस्या समाधान नहुनुको पछाडि कारण भने हाम्रो यही सङ्कुचित विचार, सङ्कुचित सोच र भावनामा परिवर्तन नहुनुको कारणले हो। र हामी सुकुम्बासी लिडरहरूको बलियो एकता अब हुन्छ। र हिजो धेरै पार्टीले हाम्रो सुकुम्बासी एकतालाई विकेन्द्रीकृत गराउने सिद्धान्तले उहाँहरू सुकुम्बासी खेल्नुभयो, अब खेल्न दिँदैनौँ, त्यसलाई अन्त्य गर्छौँ हामी, त्यसरी हुन्छ।
यसअघि पनि कुमारजीसँग मेरो बहस भएको थियो यही विषयमा। मैले यो विषयलाई अलिकति दोहोऱ्याउन चाहेँ।
हजुर हजुर।
आफ्नो नाममा जग्गा नभएका, तपाईँले भन्नुभयो बाउ बाजेको पालादेखि नै तपाईँहरूको नाममा कुनै जग्गा थिएन, यस्ता व्यक्तिहरू राज्यले स्थानान्तरण गर्न चाहेको ठाउँमा जान चाहन्छन् वा चाहिँ जान सक्छन् कि सक्दैनन् भन्ने एउटा पेचिलो प्रश्न बन्छ। जस्तो राजमार्गहरूमा जुन चाहिँ सरकारका निम्ति र जुन सार्वजनिक जग्गा हुँदाखेरि फाइदा हुने, राम्रो हुने ठाउँहरूमा जसरी सुकुम्बासीहरू हडेपेर बसेका छन् वा चाहिँ उहाँहरूलाई जग्गा नहुँदाखेरि त्यो स्थानमा बस्नुपर्ने एउटा बाध्यता छ, त्यो ठाउँबाट सरकारले चाहेको ठाउँमा स्थानान्तरण गर्दाखेरि चाहिँ सुकुम्बासी जाने कि नजाने भनेर चाहिँ धेरै ठुलो प्रश्न र गम्भीर प्रश्न उठ्ने गर्छ। यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
पहिला सुकुम्बासीलाई राज्यले यी नागरिक समान हुन् भनेर हेर्न जरुर छ। स्थानान्तरणको नाममा काठमाडौँको सहरमा जीवन चलाइरहेको परिवारलाई डोल्पाको एउटा विकट पहाडी क्षेत्रमा लगेर, रुकुमको हुम्ला जुम्लामा लगेर राखिदियो भने त्यसको जीवन चल्छ भनेको, त्यसको चल्दैन नि त। पहिला त्यो पूर्वाधार विकास गर्नु पऱ्यो कि परेन? अब मैले अर्को के भन्नु तपाईँले, हामीले
अर्को प्रश्न आउला नि फेरि, डोल्पाका मानिसहरू, डोल्पाका नागरिकहरू डोल्पामा कसरी बाँचेका छन्, कसरी बसेका छन्, प्रश्न गर्नेले त यसरी पनि तेर्स्याउलान्।
होइन त्यहाँ होइन त्यहाँ त्यही त त्यहाँ कष्टकर छ उहाँहरूलाई। अहिले नि डोल्पा, रोल्पा, लुकुम, हुम्ला, जुम्ला विकट पहाडी क्षेत्रका मान्छेलाई अहिले नि त्यहाँ राम्रो स्वास्थ्य छ, अस्पताल छ, उच्च शिक्षाको लागि कलेजहरू छन्, अहिले छैन नि त। पूर्वाधार विकास छ, यातायात पुगेको छ, बिजुली पुगेको छ, यी सबै पुर्याएर राज्यले त्यहाँ लाने हो भने मान्छे एक ठाउँ किन आउँछ? विकास जति सबै सहर केन्द्रित गरिदिने, सम्भावना जति सबै सहरमा केन्द्रित गरिदिने, अनि मान्छे जीवनयापन गर्नु परेन। हामीले अहिले उठाएका छौँ जोखिम मुक्त अवस्थामा रहेकालाई जहाँ बस्यो त्यहीँ लाल पूर्जा देऊ, क्याटेगोरी छुट्याऊ, ABCD grade छुट्याऊ, एलाई दिन मिल्ने छ कि बीलाई दिन मिल्ने छ कि सीलाई दिन, स्थानान्तरण कसलाई गर्ने हो, ए क्याटेगोरीकोलाई, बी क्याटेगोरी, सी कसलाई गर्ने हो, क्याटेगोरी छुट्याऊ। हामी त्यो हामी दिँदैछौँ अहिले सरकारलाई क्याटेगोरी छुट्याएर हामीले यो गर भनेर सुझाव दिइरहेको छौँ हामीले। जोखिम मुक्तलाई जहाँ बस्यो त्यहीँ देऊ, जोखिमयुक्तलाई हरेक जोखिममा छ भने त्यसलाई त्यही वडाभित्र स्थानान्तरण गरिदेऊ। यदि त्यहाँ सम्भव छैन भने जहाँ लान्छौँ लानुभन्दा पहिला त्यसको सहज जीवनयापनका सबै पूर्वाधारहरू तयार गरेर मात्रै लैजाऊ। सारा के सुकुम्बासीहरू चाहिँ भेडा बाख्रा हुन्, जहाँ लगो त्यहीँ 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 बस्नुपर्ने, त्यहाँ सुविधा चाहिएन। अनि अहिले सुकुम्बासीले किन यसो गर्ने भन्ने हुन्छ। अनि यत्रो वर्ष हालेको मतको खोइ हामीलाई, यत्रो वर्ष सत्तामा पुर्याउँ, हामीले सत्ता पुर्याएका मान्छेहरू अरबपति भएर बस्ने, अनि सुकुम्बासी खोला किनेर बस्दा पनि आरएस गर्ने
आज बताइदिनुहोस् तपाईँ यस कार्यक्रम मार्फत तपाईँसँग सुकुम्बासीको आँकडा कति छ, डाटा कति छ? कतिपय ठाउँमा के पनि सुनिन्छ भने छोरा राम्रो घरमा बस्या छ तर आमा चाहिँ जग्गा हडपेर सुकुम्बासीको बस्तीमा बस्या छ। यसको मतलब सुकुम्बासीका नाममा हुकुमबासीहरूको पनि त्यहाँ चाहिँ चलिरहेको छ यो फन्डा भनेर तपाईँहरूभित्रका नागरिकहरूमाथि एउटा आरोप आउँछ। त्यस्ता खालका नागरिकहरू छन् सङ्गठनमा, यो साँचो हो?
होइन। अपवादमा यो त्यस्ता मान्छे आउनु सबै चामलमा एक दुईवटा घुन पस्छन्, त्यसलाई ठुलो कुरा लेख्नु पर्दैन, त्यो घुन छान्दा भइहाल्छ, त्यो छान्ने कुरा हो। त्यो चामलै र ढुङ्गा आउला नि त्यो छान्ने, तर चामलै फाल्ने कुरा त भएन नि त। ढुङ्गा छाने ढुङ्गा फाल्ने हो, चामल त युज गर्नु पऱ्यो नि। अब देशमा तपाईँको सुकुम्बासीको आँकडा भन्दैन तपाईँले मलाई
होइन, अर्को कुरा यसैमा जोड दिनुहोस्, अहिलेको हाम्रो देशमा भएका सुकुम्बासीहरू नागरिकहरू कतै पनि एक धुर एक कट्ठा भनौँ न जग्गा नभएका सुकुम्बासी हुन् या चाहिँ उहाँहरूका आफन्तका नाममा सुकुम्बासी तर कारणवश पछि बनाइएका सुकुम्बासी हुन्? यो कस्तो छ हाम्रो नेपालमा आँकडा? किनभने सरकारले भन्छ नेपालीसँग प्रत्येकसँग एक टुक्रा डोल्पा किन्न होस्, बझाङ किन्न होस्, डोटी किन्न होस्, अछाम किन्न होस्, एक टुक्रा जग्गा उसँग छ, कर्णाली किन्न होस् भनेर यसरी पनि व्याख्या हुन्छ समय समयमा।
होइन, तपाईँले मैले के भनौँ भन्दाखेरि यो एक टुक्रा जमिन छ छैन भन्ने सवालमा भूमिहीन सुकुम्बासी, अव्यवस्थित सुकुम्बासी, जम्मा सुकुम्बासी तीन प्रकारका हुन्छन्। तपाईँले बुझ्नुपर्ने कुरा, भूमिहीन सुकुम्बासी जोसँग भूमि छैन, कहीँ पनि छैन, तपाईँ कर्णालीदेखि छोड्नुहोस्, तपाईँ नेपाल अधिराजभरि कहीँ भूमि छैन, त्यस्तो सुकुम्बासी सङ्ख्या एउटा भूमिहीन सुकुम्बासी।
भूमिहीन सुकुम्बासी।
अर्को सुकुम्बासी सङ्ख्या जोसँग चाहिँ विकट ठाउँमा जग्गा छ, 10 महिना काम गर्दा 2 महिना खाना पुग्दैन, त्यो वर्गको अर्को सुकुम्बासी जस्तै जीवनयापन स्थितिमा खालीपट्टि ओइलानी सरसिताको जग्गामा बसोबास गरेको छ, त्यो अव्यवस्थित सुकुम्बासी छ। अर्को एउटा यस्तो वर्ग छ जसको जग्गा हातमा लाल पूर्जा छ, त्यसको जग्गामा पहिरो गएको छ। भर्खरको उदाहरण त मेलम्ची, धेरै मान्छेहरू त्यहाँ सुकुम्बासी बने नि, सिन्धुपा हेलम्बु, उहाँहरू त्यो के भयो, प्रकृतिले स्वाहा गर्यो नि, गरेपछि उहाँहरूको हातमा पूर्जा भएर अब त्यहाँ बस्न सक्नुहुन्छ, ठाउँ छ, पानी कुदिरहेको छ नि त उहाँहरू।
सिन्धुपाल्चोकको हेलम्बु होइन, पाँच पोखरी, धेरै मानिसहरू भूमिहीन भए त्यहाँ हेलम्बुमा, त्यहाँ म पनि पुगेको थिएँ त्यो ठाउँ।
हो त्यहाँ होइन, भूमिहीन भएन नि, भूमि छ नि त, उहाँहरूको भूमि त पूर्जा त छ नि, सुकुम्बासी बने उहाँहरू, अव्यवस्थित सुकुम्बासी बने उहाँहरू। हातमा लाल पूर्जा भए पनि त्यो जग्गा उहाँले भोग गर्न पाउनु भएन, उहाँहरू अव्यवस्थित सुकुम्बासी बन्नुभयो। त्यो प्रकारका सुकुम्बासी, त्यस्ता क्याटेगोरी तिनवटा छ नि त, तिनवटा सुकुम्बासीको तिनवटा परिभाषा फरक छ। यो तिनवटा परिभाषा लिनु पऱ्यो नि त, एउटा भूमिहीन सुकुम्बासी,
तपाईँहरूले नेतृत्व गर्ने सुकुम्बासी तिनै प्रकारको सुकुम्बासी हो?
तिनै प्रकारको जग्गा प्राप्त गरेर तिनटैले पाउनुपर्छ। यदि मानौँ तपाईँ हाम्रो विकट ठाउँमा रहेको 2 रोपनी जग्गा र यहाँ काठमाडौँमा रहेको 2 आना जग्गा, त 2 आना जग्गाले हाम्रो जीवन चल्छ नि त। यहाँ त रोजगार पाइन्छ, बिहान खाना त पाइन्छ नि, त्यहाँ 2 रोपनी गएर हाम्रो जीवन त चल्दै चल्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यहाँ त जीवन चल्ने बाटो बनाइदिनु पर्यो, त्यसो हामी त्यहाँ जान्छौँ। सरकार दुनियाँ भ्रष्टाचार गरेर फसिरहेछ, सरकार त्यो विकासमा चाहँदैन, विकट क्षेत्रको विकास के हो त्यो चाहँदैन। अनि सरकारले त्यो नगरिकन अनि सुकुम्बासी धेर भए, खोलामा बसे, बाटो छेके, अनि अर्को कुरो बाटो छेके भन्छ, त्यो होइन। फेरि तपाईँलाई आज म के चिर्छु भने नि, सुकुम्बासी बस्दा त्यहाँ बाटोको नक्सा थिएन क्या, नक्सा थिएन बाटो। यस्तो धेरै चाहिँ सामन्त वर्गले यति धेरै सुकुम्बासीमा विभेद गरेको छ नि, अन्याय गरेछ भन्दाखेरि सुकुम्बासी बस्दा एकदम खोला किनार थियो, जोड थियो, जङ्गल थियो, घाट थियो, उनीहरूले फाँडेर बनाएर बसे, ठुलो लगानी गरेर। पछि नम्बरले चाहिँ कति ठाउँ घर बनाएर बसे, त्यो जग्गा बाटो बन्नुपर्ने आयो भने त्यो बेलामा उनीहरूको चातुराईपूर्वक सुकुम्बासी बसेको बस्तीमा चाहिँ उहाँहरूको त्यो दूरबिन लगाएको यसरी हेरेर नक्सा कहाँ बनाएर बा नक्सा जहाँ सुन्नु अब जहाँ सुकुम्बासी बस्छन् त्यहाँ नक्सा बङ्गेर लाने, इन्जिनियरले पनि त्यसै गर्ने, ओसीले पनि त्यही गर्ने।
अपवादमा होला त्यस्तो, सबै ठाउँमा त्यस्तै हो?
अब ठुला बिल्डिङ भत्काउ भने उनीहरू डराउँछन्, अनि कहाँ झुप्रा छ त्यतातिर उनीहरूको चाहिँ क्यामेरा बङ्गाएर हुन्छ। यो सुकुम्बासी बसेको ठाउँमा नक्सा चाहिँ ल्याएर राखेपछि अनि त्यो ल्याएपछि बनाएपछि सुकुम्बासी बाटोमा बसे, अवरोध गरे, यिनलाई भत्काउनुपर्छ, तोड्नुपर्छ, यस्तो सामन्ती व्यवहारले हुन्छ। यो सुकुम्बासीमाथिको एकदमै घोर विरोध हो, यो अति अन्याय हो।
सुकुम्बासीमाथि गरेको अति ठुलो विभेद हो, अति ठुलो अपराध हो। यो अपराधको पहिलो साझेदारको राजनीतिक पार्टीहरू, उहाँहरूले सुकुम्बासीको मत लिएपछि त्यो विषयमा उहाँहरू बोल्नुपर्ने हो, त्यो विषयमा उहाँहरू बोल्नु, त्यो विकल्प दिन सक्नु पर्थ्यो। के राजनीति गर्नुहुन्छ उहाँहरू जसले यत्रो वर्ग, यत्रो तिनवटा सुकुम्बासी वर्ग, यत्रो मजदुर, यत्रो किसानको विषयमा उहाँले के भिजनै बनाउन सक्नु भने के राजनीति गर्नुहुन्छ, के भिजन हो उहाँहरूको? सत्ताको वरिपरि चाहिँ दलको वरिपरि सत्ता घुमिरहेको छ। हेर्नुहोस् अहिले त हेर्नुहोस् त, 2065 सालदेखि के राजा छन् नेपालमा? राजा बिनाको देश हामी 65 सालदेखि आज 18 वर्ष चलाइरहेका छौँ, सरी 13 वर्ष चलाएका छौँ। 13 वर्ष, 13 वर्षको अन्तरालमा कुन सुकुम्बासीको लागि बलियो भिजन आयो? कुन सुकुम्बासीको लागि बलियो चाहिँ एउटा चाहिँ ल मुक्त हुन्छन् भनेर कुन सुकुम्बासी मुक्त धारणा आयो? अब हामी चाहन्छौँ जसरी खुला दिशामुक्त राष्ट्र घोषणा भयो त्यसै गरी अब सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरिनुपर्छ। आउने निर्वाचन अगाडि सुकुम्बासीको लाल पूर्जा दिएर आउनुपर्छ। अब उधारोमा सुकुम्बासीले भोट हाल्दैनन् र लाल पूर्जा नपाउने भने अब देशका 70 लाख सुकुम्बासीसँग 40 लाख मत सङ्ख्या छ। यो 40 लाख मत सङ्ख्याको हिसाब अब हामीले गर्छौँ।
तपाईँहरूलाई लाल पूर्जा नै किन चाहियो? जीवनयापन सहज भएको छैन र तपाईँ जुन ठाउँमा बसिरहनु भएको छ लाल पूर्जै आवश्यक हो सुकुम्बासीलाई आजको दिनमा?
लाल पूर्जा आवश्यक हो नेपालको कानुनमा। माथिल्ला घरको काइँलाले त्यही स्थिति गर्छ, उसले लाल पूर्जा पाउने अनि हामीले नपाउने भन्ने हुन्छ। योगदान त उसको त त्यति नै, हाम्रो त त्योभन्दा बढी छ सुकुम्बासीको। र तपाईँ एउटा कुरो गर्नुहोस्, 50 करोडको मालिकको नि एकजनाको एक भोट हो र गरिब सुकुम्बासीको एकजनाको एकै भोट हो नि त। भोटमा के फरक छ? अनि समानता छ भने सुकुम्बासीले पूजा पाउनु परेन भनेको। नेपालको कानुनमा जबसम्म जमिन व्यक्तिमा निहित हुने व्यवस्था रहन्छ तबसम्म सबैले समान हुनु पर्यो। यदि होइन भने जमिन सब राष्ट्रियकरण गरौँ न। जमिन राष्ट्रियकरण गरेपछि सबैको टाउको दुखाइ भएन नि त, सबैजनाको पूर्जा हुँदैन। हामी त माग्छौँ, रोजगार माग्छौँ, त्यहाँपछि सहज जीवनयापन माग्छौँ, त्यहाँपछि अहिले हामी कति कष्टकर जीवनमा छौँ। त्यो गरिदियो भने राज्यले कि त जमिन राष्ट्रियकरण गर्नु पर्यो सबै, होइन होइन भने हामीलाई पनि समानता हुनु पर्यो।
कुमारजी, तपाईँहरूको एउटा धारणा के छ मैले जान्न चाहेको, जस्तो सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगको गठन गर्यो अघिल्लो सरकारले, यो सरकार त्यसलाई विघटन गर्नुपर्ने दबावमा परिरहेको स्थिति छ, सर्वोच्चमा मुद्दा विचाराधीन अवस्थामा छ, भदौ 1 गते दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। यो हेरिरहँदाखेरि यहाँले भन्नुभयो 23-24 वटा आयोगहरू बने तर कसैले केही पनि गर्न सकेन भनिरहँदाखेरि आजको दिनको यो स्थितिलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
होइन, अब यो आयोग कसले के गर्छ भन्ने विषयमा हामी प्रधान कुरो राख्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट मै भने हामी स्वतन्त्र भएकोले हामी कुनै पार्टी पक्षमा बोल्दैनौँ, हामी केवल सुकुम्बासीको हातमा लाल पूर्जाको पक्षमा बोल्छौँ। त्यसो भएको गर्दाखेरि अब यो आयोगको प्रविधि त फेल भइसक्यो। यो फेल भएको काममा फेरि सरकार किन लाग्ने, पार्टीहरू किन लाग्ने? अब ट्र्याक चेन्ज गर्नुहोस् न, फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्ने प्रणालीमा तपाईँहरू आउनुहोस्। अब तपाईँहरूको अन्तिम निकाय आखिरी आयोग बनायो नि सोध्नुपर्ने त्यही स्थानीय तलाई रहेछ, फार्म भर्दा त सोध्नु पऱ्यो नि।
तपाईँहरूलाई लाग्यो होला आयोग भनेको नेता कार्यकर्ता एउटा पोस्ने भर्ती केन्द्र जस्तो मात्रै बन्यो राजनैतिक दलको भन्ने लाग्यो होला होइन आजका दिनमा?
होइन, हामीलाई होइन, उहाँहरू आफै लागेको छ त्यो। अहिले एउटा पार्टीको विघटन हुँदा अर्को पार्टीले त्यही आरोप लाउँछ र अर्कोले नै बनाउँदा फेरि फेरि सुन्नु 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 सुन्नु, यो कार्यकर्ता भन्ने यसो कार्यकर्ता भन्ने त्यो कार्यकर्ताको भर्ती केन्द्र भन्ने सवाल जुन आएको छ नि पक्ष विपक्ष भनेर, यो गलत कुरा हो।
यो भनेको कार्यकर्ता सेटल गर्ने एउटा माध्यम बन्यो उसो भए यो आयोग।
आउने त आखिरी त्यही पार्टीभरि आउने, चन्द्रबाट त आउने होइन कसैको पनि। भनेपछि यो कसैले आरोप लाउनु त्यो मिथ्या कुरा छ। मैले हिजो
अनि तपाईँहरू जस्ता व्यक्तिहरू जुन चाहिँ स्वतन्त्र भनेर बसिरहनु भएको छ, यस्ता व्यक्तिहरू पनि त छन् नि होइन आयोगमा आउनका लागि क्यापेबल छैनन्?
छैनन् क्यापेबल, हाम्रो हातमा आयो भने क्यापेबल होइन, हाम्रो हातमा हामी हाम्रो हातमा एक वर्षभित्रमा सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्छौँ, त्यो भिजन सरकारलाई दिन्छौँ।
तपाईँहरू क्यापेबल हुनुहुन्न? तपाईँहरू सक्नुहुन्न?
म त च्यालेन्ज गरिरहेको छु त हरेक पटक।
तपाईँहरू त बोल्नै भएको छैन यो विषयमा।
कसरी बोल्न हामी त सुन, हामी त भनिरहेछौँ हामी आयोग गठन गर्नु, हामी त के यो आयोग भनेको सुकुम्बासी समस्या समाधान आयोग होइन क्या।
हामी आउँछौँ आयोगमा, हामी गर्छौँ, स्वतन्त्र आयोग गठन गर्नुपर्छ, आवाज उठाइरहनु भएको छैन तपाईँहरू?
अब लाल पूर्जा वितरण आयोग बनाऊ भनेको हामीले। यो सुकुम्बासी समस्या समाधान आयोग फार्म भर्ने, समस्या पहिचान गर्ने अनि थन्क्याउने एउटा विचाराधीन मुद्दा सर्वोच्चमा छ, किनारा आजसम्म लागेको छैन। तपाईँलाई याद छ? अहिले सुकुम्बासी समाधान आयोग बन्दैन, त्यसको नामै बन्न मिल्दैन। आज तपाईँको टेलिभिजन मैले भन्दै यो त 68 सालै मुद्दा लागेको छ नि त, सर्वोच्च मुद्दा विचाराधीन छ नि त। त्यस कारण अहिले के भनौँ, भूमि सम्बन्धी समस्या समाधान आयोग। विगतमा सुकुम्बासी समस्या समाधान आयोग थियो, त्यो सुकुम्बासी समस्या समाधान आयोगको नाममा त मुद्दा परेको छ, त्यो किनारा लाउन सकिरहेको छैन सरकारले अहिलेसम्म राज्यले। अनि भूमि सम्बन्धी समाधान आयोग बनाएर फेरि सुकुम्बासीको मुद्दा समाधान गर्छु भनेर आयो, एकसम्म राम्रै काम गर्यो, तर जनतालाई जहिले झुकाइरहने त अब फेरि जनतालाई झुकाइरहने त।
काम त सुरु भएको थियो, स्थानीय तहमा चाहिँ लाल पूर्जा वितरणका निम्ति फारम भर्ने काम सुरु भएको थियो।
सुन्न, मैले भने नि यो फार्म भर्ने, सुन्नु सुन्नु होइन, विगतका भन्दा चाहिँ शक्तिशाली आयोग नै हो यसपालिको, मान्न पर्छ त्यो चाहिँ। फेरि के अरे यसले त फार्म भरेर कम्तीमा राम्रो काम गरिरहेकै थियो, तर अहिले चाहिँ तपाईँ के गर्यो भन्दाखेरि कम सरकारले सुकुम्बासी लाल पूर्जा दिने बेलामा विकल्प बिनाको आयोग विघटन हाम्रो आपत्ति त्यहाँनिर मात्रै हो। आयोग कुन पार्टीको रहन्छ हामीलाई सरकार भएन, हामी पार्टीमुखी होइनौँ, पार्टी कुनमा जान्छ हामीले त्यो कुरा सरकार भएन। तर के मात्रै रह्यो भन्दाखेरि अब आयोग विकल्पमा रहनु पर्यो। आयोग अहिले फेरि आयोगको नाममा आयोग होइन, अब जनतालाई लालपूर्जा दिनका लागि नयाँ वेबाट जानु पर्यो, हामीले त्यो पनि भनिरहेछौँ।
अनि अब कुमारजी, अन्तमा तपाईँ भर्खरै अध्यक्षमा पनि निर्वाचित हुनुभयो, तपाईँको आफ्नो भिजन होला, मिसन होला, कसरी अगाडि बढ्ने भन्ने किसिमको त्यो खाका होला।
हजुर,
तपाईँले आज निर्वाचनमा सुकुम्बासीहरूले मत दिँदैनन्, अब हामी देशभरका 80 लाखभन्दा बढी सुकुम्बासी एक ढिक्का भएर अगाडि बढ्छौँ भनेर भनिरहँदाखेरि कतिको सहज छ, चुनौती के छ?
सहज सम्भवतः सुकुम्बासी जनताले बुझ्नु नै सहज छ, तर चुनौती चाहिँ धेरै छ। यत्रो सुकुम्बासीले एकता गर्नलाई हरेक पार्टीको आँखाको तारो हामी बन्छौँ, किनकि पार्टीको दुना गाईको अन्त्य गर्न खोज्दैछौँ नि त हामी त अहिले, किनकि हरेक निर्वाचनमा भोट माग्ने बलियो आधारको हामी अन्त्य गर्न खोज्दैछौँ। त्यो सिस्टमकै अन्त्य गर्न खोज्दा पार्टीलाई त अहिले हामीसँग त धेरै ठुलो उहाँलाई त रिस छ, उहाँहरू आत्मिनु भएको छ र हाम्रै सुकुम्बासीभित्रका मान्छेले उहाँले प्रयोग गर्न सक्नुहुन्छ। तर हाम्रो चाहना, हाम्रो कामना, हाम्रो अन्त्य भए पनि सुकुम्बासी अब सधैँ बस्नु नपरोस्, हाम्रा भावी सन्तानले अब सुकुम्बासीको बिल्ला भेर्नु नपरोस्, अब सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नु परोस्। आज लाज भइरहेको छ, एउटा मर्न लागेका 80 वर्षका बाको अन्तिम इच्छा के छ सोध्यो भने उहाँले नडगाइन उहाँले लाल पूर्जा हेर्ने इच्छा छ भन्नुहुन्छ। उहाँले अन्तिम इच्छा त्यो छ, लाल पूर्जा हेर्न पाए मेरो प्राण सहज रूपमा जान्थ्यो भन्नुहुन्छ। आज म स्वर्ग जान्थेँ भन्नुहुन्छ अरे, लाल पूर्जा हेर्न पाउँदा स्वर्ग जान्छु भन्ने 80 वर्षका बाको इच्छामाथि कुठाराघात गर्ने जुन एउटा राज्यको प्रविधि छ त्यसको अन्त्य त हामीले गर्नुपर्छ। म जस्तो, हामी जस्तो सचेत युवाहरू अब यही विषयमा पार्टी, जाति, धर्मभन्दा एकपटक माथि उठ्नुपर्छ र आम सुकुम्बासीले एकपटक साझा आवाज निकाल्न जरुरी छ र सुकुम्बासी मुक्त राष्ट्र घोषणा हाम्रो पालामा गर्न जरुरी छ। त्यसको लागि हामीले 3 वर्षलाई 3 भागमा विभाजन गरेर हाम्रो कार्यकालमा, नेपाल बसोबासको हाम्रो कार्यकालमा हाम्रो टिम बलियो आएको छ, सारा युवाको टिम आएको छ, पुस्ता हस्तान्तरण भएको छ। अहिले जसरी राज्यले दललाई पुस्ता हस्तान्तरण गर्ने अभियान चलाएको छौँ त्यो चाहिँ हाम्रो सिके हुन्छ। हामी अध्यक्षदेखि, महासचिवदेखि, कोषाध्यक्षदेखि जम्मै टिमहरू हामी कमसेकम युवा आएको छ, युवा सर्कल आएको छौँ आज देश चलाउनलाई, सुकुम्बासीको लागि देश चलाउनलाई। त्यस कारणले गर्दाखेरि आज सुकुम्बासी सङ्गठनबाट सिक्न जरुरी छ उहाँहरूलाई पनि। र म 3 वर्षको 3वटा भिजन हामीले बनाएका छौँ र 3 वर्षभित्रमा पहिलो वर्ष हामी सुकुम्बासीलाई जागरण गराउने, दोस्रो वर्ष राज्यलाई त्यो सुकुम्बासी समाधान गर्न उत्तरदायी बनाउने र तेस्रो वर्ष सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्ने अभियानमा हामी छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई अमूल्य समय दिनुभयो, हाम्रो कुरा राख्न दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा देशमा विद्यमान राजनैतिक परिस्थिति, त्यसभित्र जहिले पनि चपेटामा परेको सुकुम्बासी समस्या, राज्यले विभिन्न नाममा आयोग गठन गरे तापनि अझै पनि सुकुम्बासीका समस्या जिउका त्युँ रहिरहँदा यसभित्र भविष्यमा भावी दिनमा उत्पन्न हुने सङ्कट लगायतका सेरोफेरमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।